थाहा नै हुँदैन क्या। नेपालको संसद भवन ल हेर्नु सक्नुहुन्छ, हामी संसद भवनमा मामाहरूसँग गफ गरिरहेको। फेरि मामाले चाहिँ हेरिदिइराख्यो भिडियो हेरेर फेरि मामा खोज्दै आइदिने अर्को अब केही छैन। केटाहरूले धन्नै नसबन्दी गर्दैनन् यार। मेरो बिहे भएको भर्खर 2 महिना पनि भएको छैन, नसबन्दीको पछि परेर यार धन्न गाह्रो भएन। विदेशी ल्याएर अब फ्रीमा खुवाउने विचार होला नि होइन। ओहो धन्न एक्सिडेन्ट भएन यार, बाल बाल बच्यो। आमामा। Hi guys, welcome back to my new vlog. So guys, अहिले चाहिँ रातिको करिब तपाईँलाई म देखाइदिउँ रातिको अहिले चाहिँ 2:30 बज्न लाग्यो होला। रातिको हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रोसँग देखेको छैन होइन। रातिको करिब अहिले 2 बजेर 23 मिनट गएको छ। म चाहिँ आज के केटिएम जान लागेको छु केही कामले। सो आफ्टर लङ टाइम मेरो भ्लग चाहिँ बहुत लेट आइरहेको छ, किनभने मसँग केही कन्टेन्ट रहेको छैन, त्यही भएर मैले चाहिँ भ्लग बनाउन पाइरहेको छैन। सो बिहानको त करिब 2:30 बजे म रेडी भएर बसिरहेको छु। बाहिर हाइस आउने अलमोस्ट 2:30 बजीतिर, तर अहिलेसम्म आएको छैन। सो म वेट गरिरहेको छु, केही काम म केटिएम जान लागेको छु होइन। सो दुई तिन पार्टमा आउन सक्छ यो vlog. So first of all म केटिएमसम्म गएको, म यहाँबाट केटिएम कलङ्कीसम्म गएको भ्लग आउँछ होइन। त्यसपछि गएर डिभाइड गरेर अरू चाहिँ भ्लग आउन सक्छ। सो तपाईँहरू भ्लगमा बनिराख्नुहोस् होइन। सो मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। योभन्दा अगाडिको भिडियोहरू भिजिट गर्नुभएको छैन भने प्लिज भिजिट गरिदिनु है। सो हामी चाहिँ अब गएर बाटोमा भेटौँला, या फेरि म फेरि एकचोटि गएर भेटौँला होइन, किनभने अहिलेसम्म गाडी आएको छैन। सो
आयो गाडी आयो।
अब हेरौँ के हुन्छ, आउनु पनि सक्छ होइन। गाडी देख्न सक्नुहुन्छ कति राति रहेको छ। मैले चाहिँ घरको लाइट बालेर भ्लग बनाइरहेको छु होइन। रातिको 2:30 बजे मैले भ्लग बनाइरहेको छु। तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, तपाईँ अहिलेसम्म सुतिराख्नु भएको होला, कोहीहरू त अहिलेसम्म नै सायद 8 बजीसम्म पनि सुतिरहेको हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ 2:30 बजिरहेको छ रातिको। र ब्याक साइडमा हेर्न सक्नुहुन्छ यहाँ लाइटको कारणले मात्र देखिरहेको छ, नत्र भए पुरा ब्याकग्राउन्ड डेन्जर रहेको छ। अब चाहिँ गाडी उता साथी घरतिर आउने जस्तो छर्काइरहेको छ। सो साथी घरतिर जान लागेको। सो हेरौँ अब के हुन्छ होइन। सो भिडियोमा पनि राख्नुहोस् है, किनभने कन्टेन्ट हल्का हल्का नयाँ नयाँ कन्टेन्टहरू आएको छैन। सो ओल्ड कन्टेन्टै हुन्छ, तर यो चाहिँ योचोटि चाहिँ सायद हल्का डिफ्रेन्ट तरिकाको कन्टेन्ट बनाउनु ट्राई गरिरहेको छु। सो तपाईँहरू भिडियो इन्जोय गर्न सक्नुहुन्छ। सो भिडियोमा अहिले बसिराख्नुहोस् होइन। सो म चाहिँ अब चाहिँ गाडीमा चढेर तपाईँसँग भेट्छु है। सो अहिले चाहिँ यति है, भिडियोमा बसिराख्नुहोस् है। सो अहिले गाइस, सो हामी चाहिँ अहिले चाहिँ लेट आइसकेको छौँ, देख्न सक्नुहुन्छ। त्यो गाडी चाहिँ अलिकति ब्याक साइडमा, किनभने धेरै कुहिरो लागेको भएर हाम्रो चाहिँ अब गाडी चाहिँ सिसाहरू साफ गरिरहेका छन्। सो हामी चाहिँ अब एकछिन वेट गरिरहेको छौँ, राति भइरहेको छ, इन्डिकेटर बलेर त्यसबाट मैले भिडियो बनाइरहेको छु गाइस। सो हामी चाहिँ अहिले लेडा पुग्यौँ होइन। अब यसपछि हामी चाहिँ कहाँ पुगिन्छ, अगाडि गएपछि रोकेपछि होइन, चिया पानी पिउनुलाई फेरि गएर सायद मेरो हिसाबमा कलङ्कीतिर रोक्छ होला। सो त्यहीँ गएर हामी भेटौँला है गाइस। सो तपाईँ भिडियोमा बनिराख्नुहोस् होइन। अहिलेको तकरिबन 3 बजिरहेको छ नेपालको टाइम अनुसार, मर्निङको 3 बजिरहेको छ। सो म भिडियो सुट गरिरहेको छु यतिखेर होइन। सो ब्लगहरू आएको थिएन, कन्टेन्ट दिन सकेको थिइनँ, किनभने मसँग कन्टेन्टहरू थिएन, त्यही भएर मैले ब्लग बनाएको थिइनँ। सो तपाईँहरू इन्जोय गर्नु है भिडियो। सो हामी चाहिँ अहिलेलाई भिडियो यहीँ इन्ड गरौँ होइन। सो अगाडि गएपछि फेरि भेटौँला है, बाटोमा फेरि तपाईँलाई देखाउँछु। प्लस हेर्नु होला कस्तो। सो मैले चाहिँ रोकेर भिडियो बनाएको थिएन। सो हामी चाहिँ मुगलिङ कटेर अब चाहिँ सिधा थानकोटतिर प्रस्थान गर्दैछौँ। थानकोटबाट सिधा काठमाडौँ। अनि हामी चाहिँ अब काठमाडौँतिर गएर भोक लाग्यो नि, उतैतिर खानसाना खाने विचार छ। अब काठमाडौँतिर के प्लान हुन्छ त्यो थाहा अब पछि गएर थाहा हुन्छ। अहिले चाहिँ केही प्लानिङ गरेको छैन। सो भिडियो हेर्दै गर्नु होला होइन, अनि पछि भेटौँला है गाइज। आज अब हामी चाहिँ काठमाडौँतिर लागिरहेको। अब चाहिँ एकछिनमा हामी काठमाडौँ पुगिन्छ आधा एक घन्टामा। लगभग पुग्न लागिसकेको छ। अब हामी थानकोटतिर प्रस्थान गरिरहेका छौँ होइन। सो हेर्दै गर्नु होला गाइज भिडियो होइन। राम्रोसँग बनाउन मिलेको छैन, त्यही पनि इन्टरनेट। चाहिँ अब संसद भवन थियौँ आएको होइन, संसद भवन थियो। महेशले हामीलाई अलपत्र पारिदियो के, पछाडिपट्टि संसद भवन छ। लास्टमा त मिनी भवन कहाँ छ गऱ्यो भाइ, मिनी भवन भन् छिटो कहाँ छ, छिटो भन्,
अब एक दुईटैले अहिले लेखेर भनिदियो यसले।
लेखेर पनि होइन कि नचिनिकन भनिदियो कि भाइ।
ल्याप्चे।
हामी चाहिँ संसद भवनतिर आइसकेका छौँ, मिनी भवन खोज्दै कि।
इन्टरभ्यू दिने आज सायद क्यान्सलै हुन्छ क्या हो।
इन्टरभ्यू दिन आएको भए इन्टरभ्यू दिने होइन, घुम्न आएको।
काठमाडौँ झऱ्यो, काठमाडौँबाट झरेपछि पनि ल खोज्दा खोज्दा गाह्रो। के गर्न आएको अरे, के गर्न आएको?
कति काम कति काम गर्ने घुम्न।
ओइ महेश, के गर्न आएको अरे? घुम्न आएको, के गर्न आएको? मलाई त डाउट लाग्यो, घुम्न चाहिँ आएको होइन है। अब त सायद पशुपतिमा गएर घन्टा बजाउने हो क्या हो।
हामीलाई पनि त्यस्तै त्यस्तै लाग्छन्।
मलाई पनि त्यस्तो लागिसक्यो है। अब पशुपतिमा जाने, अब पशुपतिमा पहिले झर्न पर्थ्यो नि यार, मसले बिगाऱ्यो क्या सबै। कति कति जाडो हो कि?
आज भात नखाम, फलफुल खाम यार।
फलफुल खाने, संसद भवन, फलफुल खाएर नि पेट भरिन्छ र।
ठाउँको नाम यही त हो नि।
अब यही त हो नि,
यही हो, यही त हो, तर कतातिर हो? संसद भवन उता हो होइन?
12 वर्षमा
के गर्नु महेश?
मन्त्रालयमा लगेर गएर भात खाइन्छ।
मन्त्रालयभित्र मन्त्रीसँग बसेर भात खाने हो कि आज गएर टक्क लाएर होइन?
अब साहुले फोन हानिसक्यो अघि नै, ल आएपछि फोन हान्नु ल, तपाईँ चाहिँ खाएर आउनु ल भनिसक्यो।
अँ छिटो बोला।
आफू त आइपुग्छ।
मन्त्री परिषदभित्र बसेर अब मन्त्रीहरूसँग टक्क लाएर मासु भात दन्काउने हो क्या हो कि? अब चाइनिज एङ्गल होला नि, सुरक्षा पहिला गुणस्तरीय दिन त। खै अब हामी भित्र बसौँ न, भित्र लाइनमा त अस्पताल फार्म हो त यार यो त।
ए भाइ के भन्छ,
हामी अस्पतालभित्र के गर्न आएको त?
यसमा आज
यसको नसबन्दी गर्न आएको।
नारायणको आज नसाबन्दी गर्ने।
केटाहरूले धन्नै नसबन्दी गर्दैनन् यार। मेरो बिहे भएको भर्खर 2 महिना पनि भएको छैन, नसबन्दीको पछि परेर यार धन्न गाह्रो भएन।
विदेशी लाउरी छन्
विदेशी ल्याएर अब फ्रीमा खुवाउने विचार होला नि होइन?
ए my God,
ओहो धन्न accident भएन यार, बाल बाल बच्यो। आमामामा दिनको कति लिन्छस् भन् त?
होइन भाइ गाडी बाहिर जति मिल्छ भित्र त्यति नै पाइन्छ। के भन्नु अब के
त्यही त हो नि, बन्दैछ क्या सबै चिजहरू। हामी चाहिँ यहाँ बानेश्वरमा छौँ। भोक लागिरहेको छ, ऊ फ्रीमा खाना कहाँ पाइन्छ भनेर खोजिरहेको त भेटेकै छैन क्या। हामी चाहिँ हस्पिटलमा घुमी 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 घुमिरहेको फ्रीमा खाना पाइन्छ कि भनेर है।
यसरी 900-900 रुपियाँ, यसरी 900 900 नारायण, यसरी 900-900 रुपियाँ तिर्नु पऱ्यो भने त घर कसरी जाने हो?
खै यार यस्तो महँगाइ के, कोभिडको चेक हुँदैछ यहाँ चाहिँ।
साहुले कमसेकम साहुले सोर्स सोर्स हानिदिएर भाइ 100 रुपियाँ छुट्याइदियो भन्नुपर्छ नि।
आमामा खै यार, अनि के डिस्काउन्ट पनि दिलाइदिनुहोस् के, यस्तो महँगो यार भाडा पनि 900-900 रुपियाँ लिइदिने यार, थैत लुट्न बस्या हो।
आफूले चाहिँ हान्यो डिस्काउन्ट 9 18,000 रुपियाँ त्यसैको
यसरी गऱ्यो भने त घर फर्किने दाम पनि बच्दैन यार। ए गाह्रो छ हौ। के अरे?
भाँडा मस्काउने खाली भयो त मस्काउने
भाँडा मस्काउने तिम्रो नसबन्दी गरिदिन्छु भन्छ यार, 2 महिना भएको नि बिहे भएको।
होइन, भाँडा मस्काउनलाई कोटा खाली भयो मस्काउने, कोटा खाली भयो
ए कोठा पनि खाली छैन, त्यसको लागि पनि गाह्रो छ हौ।
भनेपछि यसको नसाबन्दी गरिदिनु पर्ने भयो, धेरै फेरि फेरि गर्नु थाल्यो।
नै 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 नसबन्दी नगर्दै यार। हामी चाहिँ यतातिर भड्किरहेछौँ, भट्केको होइन, हामी फ्रीमा खाना खोजिराख्दा राख्दा राख्दा हाम्रो साहुले चाहिँ
बेइज्जतै गर्ने भयो युट्युबमा।
हामीलाई खानै नदिने भयो के।
साहुले काम खोज्दैछ होइन साहु, केही नै कहाँ ठेक्का लिने भनेर साहुले हामीलाई ठेक्का हान्दैन हिँडेको अरू केही नै होइन।
के खोजिरहेका छन्। अब चाहिँ हामी खोज्दा खोज्दा लास्ट टाइम गएर 150-200 रुपियाँ तिरेर खानु पर्ला जस्तो सम्भावना आइसकेको छ। अब हेरौँ के हुन्छ। हामी चाहिँ अहिले
के अरे
बानेश्वरतिर छौँ होइन। सो हामी चाहिँ इन्टरभ्यू दिन आएको, अनि फ्रीमा चाहिँ खाना खाने मान्छेले त डेन्जर हो कि।
3 लाखमा जाने गरी त्यहाँको यता
सो हामी चाहिँ अहिले बानेश्वरमा छौँ। बानेश्वरमा हामी चाहिँ यता इन्टरभ्यू दिनु भनेर आएको। हामीले चाहिँ थाहा नपाएर अब चाहिँ भोक लागिरहेको घुम्दा घुम्दा। सो अब चाहिँ हामी चाहिँ खाना खानतिर लाग्नु लागेको गाइज।
जहाँ पनि भेटिन्छ के
सो हामी चाहिँ अब खाना खानतिर लागेको, अब खाना खाइसकेपछि फेरि भेटौँला होइन।
प्रिन्ट,
भोक पनि लास्टै लागिरहेको छ गाइज। हामी चाहिँ
त्यहाँ त प्रिन्ट मात्रै हुन्छ।
कलङ्की झरेर पनि केही खाइएन क्या, उहाँबाट पनि केही नखाइकन आएको, किनभने मर्निङमा अलिअलि खाना चाहिँ मन लागेन, त्यही भएर। सो हामी चाहिँ अब गइरहेको छ भने त रोडबाट गाडी चलिरहेको छ।
कस्तो व्हाइटमा हो?
सो अहिलेलाई यति नै, फेरि भेटौँला है अगाडि बस है। गोटा कसरी रहेछ न ल, अब हामी चाहिँ अब खाना खान लाग्यो।
अहिले खाना आज त्यसो
ओए ओए साहब, पैसा तिर्नु साहब हो नि, पैसा तिर्ने मालिक यहाँ अनुहार युट्युबमा आउँछ भने लुकाइदिइरहेको के, ल ल तेरो अनुहारै आउँदैन क्या तेरो।
सब कन्स्ट्रक्सन मालिक हो अहिले म यहाँ काठमाडौँको, लुट्छन् भनेर होला नि।
अहिले कोठा छ कि छैन नि?
हामी चाहिँ अब खानासाना खाएर अनि फेरि हामी इन्टरभ्यूतिर जाने हो।
खाली रुम छ? कसरी छ नि रुमको?
अनि त्यसपछि गएर इन्टरभ्यू दिएपछि के हुन्छ थाहा छैन, अनि त्यसपछि के हुन्छ थाहा छैन। अब त्यसपछि हामी चाहिँ अगाडि अगाडि गएपछि इन्टरभ्यू दिएपछि अनि फेरि अब क्लियर भए बसिन्छ, नत्र घरतिर गइन्छ।
सिङ्गल बेड हो
हेरौँ के हुन्छ।
आज इन्ट्री भयो बस्छु, आज त्यसरी बस्नु पर्छ, थाहा भयो के गर्ने, चान्सै छैन।
अब इन्टरभ्यू हुने चान्सेस पनि 95% छैन। आज यत्तिकै नचल जस्तो लागिरहेको छ। अब हाम्रो साउजीले लिएर आयो के अरे, साउजीले के भन्नुहुन्छ, संसद भवन थिम ल्याएर राखिदियो यार, अन्त प्रधानमन्त्रीसँग खाना खान पाइएको।
संसद भवनमा ल्याएको
संसद भवनमा फोटो
हामी चाहिँ खानासाना खाइयो होइन।
अब चाहिँ 12 बजाउनलाई घुमिरहेको, इन्टरभ्यू दिन छ। इन्टरभ्यू दिन चाहिँ मैले भएको थिएन, त्यही भएर यत्तिकै घुमिदिइरहेको।
होइन?
केटिएमको गल्ली गल्लीमा, अब काठमाडौँको गल्ली गल्ली पहिलोचोटि घुम्दै के होस् रमाइलो हुँदैछ।
काठमाडौँतिर हो,
हामी चाहिँ केटिएमको गल्ली गल्ली घाइरहेका छौँ। काठमाडौँ पनि यति राम्रो बिल्डिङ हुँदो रहेछ, हामीलाई थाहा भइन्छ कि होइन।
बुझ्ने हो के रहेछ भनेर।
यति राम्रो बिचबिच भित्रभित्र गल्लीमा फर्स्ट टाइम घुमिरहेको। 12 बजे यत्तिकै इन्टरभ्यू दिन छ। 12 कतिखेर बज्छ भन्दै यसो घुमिरहेको अवस्था।
एक्लै छैन, सबैजना छन्।
अब हामी केटाहरूसँग यहाँ छ नि एउटा।
अब आज बुझ्ने, भोलि बल्ल इन्टरभ्यू छ।
ए के देखाउने, हाम्रो संसद भवन सबैलाई थाहा नि त,
नेपालको 12 बजे भनेको रातको के हो थाहै हुँदैन।
थाहा नै हुँदैन क्या नेपालको संसद भवन। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हामी संसद भवनमा मामाहरूसँग गफ गरिरहेको। फेरि मामाले चाहिँ हेरिदिइराख्यो भिडियो हेरेर, फेरि मामाले खोज्दै आइदिने अर्को अब केही छैन, खोज्नुपर्छ। हामी संसद भवनतिर बताऊ बताऊ भनेर हामी संसद भवनतिर संसद भवनतिर भन्ने हो क्या। अब चोकतिर गयो कि अब चोकतिर सकियो। ल अब चाहिँ हामी चाहिँ मान्छेहरू भेट्न जानु लागेको, सायद आज काम हुँदैन होला। सो भिडियो यहीँ एन्ड गरौँ होइन। सो अब चाहिँ जो अरू चाहिँ जुन बचेको छ त्यो चाहिँ नेक्स्ट भिडियोमा भन्छु। So thanks for watching this video. Like गर्नुहोस् है, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि so bye bye, take care. Next video चाहिँ नेक्स्ट भ्लगमा आउँछ है, यसको जो बचेको भाग छ चाहिँ त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ है। सो हेर्दै गर्नुहोस् है। So take care, bye bye.